रवि किरण दाजुले गर्दा फोनिसको कार्यक्रममा नि सहभागी भइयो। धन्यवाद दाजु। आलाङ नै तपाईँलाई बान्तावा भाषा के के आउँछ? अनि अरू
आउँछ नि
आम्नु नङदी
थुप्रै थुप्रै भन्दा पनि थोरै थोरै आउँछ, थोरै बेसी
खाना निन्न तपाईँलाई नि आम्नु नङदी भनेर सोध्यो भने के भन्नुहुन्छ?
भन्यो भने के भन्नु, रवि किरण
उङनङ
रवि किरण
रवि किरण राई आम्नु पाछा खिमदुङ
खिम्दुङ अन्य पाछा
उङ पाछा।
उन पाछा भन्नु
आम्नु भनेको त तपाईँ हो नि त, अनि फेरि आम्नु पाछा भनेर भयो भने त छैन नि हो।
होइन। यो बोलिरहँदा चाहिँ हुने रहेछ कि
हामीसँग सङ्गत गर्नुहोस् न, हामी छँदैछौँ नि।
बोल्नु रहेछ।
ल धन्यवाद दाजु है, आज यो अवसर दिलाइदिनु भएकोमा।
मलाई त्यो माथि स्वामी प्रपन्नाचार्य थियो नि काठमाडौँको कालो, उहाँले बान्तावा भाषामै बोलाउनु भयो क्या, म राई भएको भनेर।
के भनेर बोलाउनु भयो?
खोइ के भन्नुभयो त्यतिखेर,
तपाईँले भेट्नुभएको हो? कति सालमा?
त्यो 64 सालमा हामी त्यत्रो त्यो फिजिकल एजुकेसनको उयो हुँदाखेरि त्यो ट्रेनिङ जाँदाखेरि अनि उहाँले के गर्यो भने चाहिँ पुरै बान्तावा भाषामा होइन, केराहरू थियो त्यो डालै माग्नुभयो हो, बान्तावा भाषामा बुझ्यो।
64 सालमा? ए ट्रेनिङमा?
अब जवाफ फर्काउनु हुँदैन, अलिअलि चाहिँ त्यो कोक बाटो बाटो होइन, निये रखारा हो त्यस्तोहरू अलिअलि सिकेको, बाजेसँगै बसेको भए त जानिन्थ्यो होला हो।
त्यसो भए स्वामी प्रपन्नाचार्य पनि छक्कै पर्यो होला, के खालको राई भनेर। ल
कार्यक्रम रहेको छ। म आदरणीय प्रमुख अतिथिज्यूलाई पानसमा दीप प्रज्वलनसँगै यो तोङ्बामा रहेको सगुनलाई चढाएर आजको यो कार्यक्रमलाई विधिगत रूपमा उद्घाटन गरिदिनका लागि अनुरोध गर्दछु र म सम्पूर्ण अतिथि महानुभावहरूलाई सहभागिता जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु र यो उद्घाटन चलिरहँदा जोरदार तालीले सम्मान जनाइदिनु हुनका लागि पनि म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
खाएर पो चढाएर पो
यो फेन फेन समु भाइ, फेन म्याम फेन त्यहाँ छ अरे।
खाएर पो होला भनेको त चढाएर पो उद्घाटन अरे।
कता छ? त्यही अगाडि। ए पङ्खा उता रहेछ हौ, त्यहाँ उता
र सबैभन्दा सुरुमा पानसमा दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। म सम्पूर्णलाई ताली लाएर सम्मान जनाइदिनु हुनका लागि यो स्वागत।
बाबा भएर आउनु त, तपाईँ त आउनु ल, यता आउनु तपाईँ, यता आउनु
र यो सँगै मैले अघि पनि भनेको छु, यो एउटा
तान्नु पऱ्यो।
यसलाई अहिले हामीले चढाएर मात्रै, यसलाई सगुनको रूपमा यसलाई चढाएर मात्रै हामी उद्घाटन गर्न सक्छौँ र प्रमुख अतिथिज्यूले यसलाई तानेर औपचारिक रूपमा यसको उद्घाटन गरिदिनु भएको छ र हामी गरिसक्यौँ। खास गरी यो आदिवासी जनजातिहरूको यो एउटा मौलिक परिकार पनि हो र यो पहिचानसँग जोडिएको परिकार पनि हो। तसर्थ फोनिजले झापा शाखाले यो पहिलो पटक नयाँ यो झापामा चाहिँ यो नयाँ किसिमको उद्घाटन गरेको छ भने यद्यपि फोनिजले प्रदेशमा, सङ्घमा र अन्य विभिन्न जिल्लामा यसै गरी कार्यक्रमहरूलाई उद्घाटन गर्ने र मौलिक परिकारहरूको प्रवर्धनका निमित्त, यसको उत्थानका निमित्त यसलाई अलि बढी चाहिँ अगाडि बढाउने गरेको उद्देश्यका साथ फोनिजले पछिल्लो समय आफ्नो संस्कार, संस्कृति र पहिचानलाई अलि बढी जोड दिएको म जानकारी गराउँदै हाम्रो कार्यक्रम पनि विधिगत रूपमा उद्घाटन भइसकेको छ। र यो बीचमा हामीसँग नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजका प्रदेश समितिका सदस्य अतिथि योन्जाङज्यूको उपस्थिति रहेको छ। म उहाँलाई आतिथ्यता ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी किराँत राई पत्रकार सङ्घका केन्द्रीय समितिका प्रतिनिधि रिता राराहाङज्यूको उपस्थिति रहेको। आदिवासी जनजातिको अहिलेको अवस्था र पहुँचका विषयमा हामीले अन्तर्क्रिया पनि छ भनेका छौँ। हामी सबैभन्दा सुरुमा फोनिजको तर्फबाट फोनिजका संस्थापक अध्यक्ष आदरणीय दिपेन राईज्यूले कार्यपत्र प्रस्तुत गर्नुहुनेछ र कार्यपत्रमाथि समावेशी पत्रकारिताको विषयमा पुस्तक समेत प्रकाशन गरिसक्नुभएका झापा शाखाका पूर्व अध्यक्ष समेत रहनुभएका आदरणीय अग्रज तारामणि सापकोटा सरले टिप्पणी गर्नुहुनेछ र त्यसपछि हामी अन्तर्क्रियात्मक रूपमा शुभकामना पनि लिनेछौँ र विषयवस्तुमा पनि छलफल गर्नेछौँ। म यो अवगत गराउँदै अब क्रममा म आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनु हुनका लागि आदरणीय अग्रज विपिन राईज्यूलाई।
धन्यवाद अध्यक्ष के अरे सचिवज्यू। वास्तवमा आज 25औं रजत वर्ष स्थापना दिवस यो कार्यक्रम चलिरहँदाखेरि मलाई एउटा सामान्य झापाको अवस्था विषयमा एउटा पत्र तयार पारिदिनु भन्नुभएको थियो अध्यक्षज्यूले। बडो हतारका साथ पत्र तयार भएको छ। राति 12 बजीसम्म बिएनसी हस्पिटलै थिएँ। अघि 8 बजी तारामणि सापकोटाजीले फोन गर्दाखेरि भर्खर अफिसमा गएर लेख्दै थिएँ। पटक पटकको फोनबाट हतारका साथ यो पत्र तयार पारिरहँदाखेरि धेरै कुराहरू गल्ती हुन पनि सक्छन्। हतारको साहित्यले मान्छेलाई टुप्पोमा पुर्याउँदैन, तर स्मरण गर्ने शक्ति निर्माण गर्न सक्छ भन्ने कुरो मैले पनि बुझेको छु। त्यसो हुँदाखेरि यो आद्योपान्त मैले स्टडी गर्नुभन्दा पनि अथवा यहाँ सुनाउनुभन्दा पनि जिस्टमा केही कुराहरू म यहाँ राख्न चाहन्छु। 1:30 बजी तारामणि सापकोटा निर्वाचन आयुक्त भएर भद्रपुरमा एउटा कार्यक्रम चलाइराख्नु भएको छ, उहाँलाई पनि हतार छ। त त्यसो भएको हुनाले यो रजत वर्ष यो सालभरि मनाइराख्नु पर्ने त हो, तर पनि झापाले ढिलै भए पनि मनाएको छ। केन्द्रीय नेताहरू यहाँ उपस्थित गराउनु भएको छ। झापा जिल्लाका चलायमान सङ्घ संस्थाका पत्रकार नेताहरूको पनि बाक्लो उपस्थिति छ। आदिवासी अभियन्ता पत्रकार साथीहरूको पनि उपस्थिति छ। पत्रकार महासङ्घ लगायत इन्डिजिनस टेलिभिजनका संस्थापक म पनि देखिरहेको छु, राई पत्रकारका संस्थापक चेलीहरू पनि देखिरहेको छु। त्यसो भएको हुनाले सबैलाई एकमुष्ट झापामा स्वागत गर्दै एउटा संस्थापक आदिवासी जनजाति पत्रकार झापाको संस्थापक हैसियतले पनि यहाँहरूलाई स्वागत गर्दै मेरो छोटो भनाइ यो एउटा कार्यपत्र जस्तो म यहाँहरूसँग वाचन गर्न चाहन्छु। म सरसरी जान्छु। वास्तवमा के हो भने कुनै पनि सङ्घ संस्था निर्माण हुँदा यसका आफ्आफ्नै विधिहरू हुन्छन्। त्यही विधिहरूलाई जीवन्त राख्दै यहाँसम्म आउँदा र ती दिनहरूलाई सम्झँदै गर्दा आम समुदायमा भन्न पाउँदा यो इतिहास हुँदो रहेछ। आज पत्रकारिताभित्रको नेपाल आदिवासी जनजाति पत्रकार सङ्घ अनिल हुँदै फोनिज भएर अधिराज्यभरि छरिरहँदा यो एउटा नेपाली सञ्चार माध्यममा स्थापित पनि भएको छ र यो बहसको संस्था पनि बनेको छ। आदिवासी जनजाति मूल र कुल र मुलुकमा जन्मेर पत्रकारिता पेसामा सक्रिय पत्रकारहरूलाई अधिकार सम्बन्ध विभिन्न कला संस्कृति र तिनका वेशभूषालाई उजागर गर्न यसको मुख्य लक्ष्य रहेको हुनाले यसको उदय भएको हो भन्न सकिन्छ। नेपालको परिवर्तन अवस्थासँगै 46 सालको परिवर्तनको अवस्थासँगै नेपालमा थुप्रै सङ्घ संस्थाहरू जन्मिए। त्यसमध्येमा काठमाडौँमा बसेर आदिवासी जनजातिहरू बसेर पत्रकारिता गरिरहेका एउटा टिमले त्यो बेला 2056 साउन 27 गते सिटिजन मासिकका सम्पादक चन्द्र कुलुङ राईको संयोजकत्वमा अनिज स्थापना भयो। त त्यो अनिज स्थापना भइरहँदाखेरि त्यसले नेपाल अधिराज्यभरि आदिवासी जनजाति सक्रिय भएको ठाउँमा गठन गर्ने प्रक्रियामा आजै मध्ये त्यो पुरानो इतिहास हेर्दाखेरि 2056 मङ्सिर 6 गते सोमबार बिर्तामोड स्थित शनिश्चर रोड कार्ला रहेको मुक्ति आवास साप्ताहिकमा यसको स्थापना भएको आजै मात्रै मैले पुरानो डायरीबाट थाहा पाएँ। हाम्रो झापामा 2056 मङ्सिर 6 गते सोमबार स्थापना भएको रहेछ। 1999 नोभेम्बर 23 तारिकको दिन स्थापना भएको रहेछ। मैले आजै मात्रै यहाँहरूलाई उजागर गर्ने मौका पाएँ। त्यसो त आदिवासी जनजातिहरूको समस्या नेपालमा मात्रै होइन, विश्वमा पनि त्यत्तिकै रहेछ, होइन? त्यसो हुँदाखेरि सबैभन्दा पहिला क्यानाडामा यो आदिवासी जनजाति पत्रकारको मुभमेन्टलाई उठाउने काम गरियो। त्यतिखेरका लेखक तथा साहित्यकार जसले लेखिरहँदाखेरि वर्ल्डमा नै त्यसको चर्चा परिचर्चा भएपछि अस्ट्रेलिया, क्यानाडा, अमेरिका र ल्याटिन अमेरिकामा जस्ता ठाउँमा चाहिँ यो आदिवासी जनजाति पत्रकारहरूको जन्म भएको अथवा स्थापना भएको हामी देख्न पाउँछौँ। र सबैभन्दा पहिला चाहिँ अमेरिकामा पत्रिका स्थापना भयो, तर त्यो पत्रिकाको नाम चाहिँ उल्लेख छैन, तर नाजा नामबाटको मिडिया संस्थाबाट आदिवासीका उत्थानका विषयहरूमा थुप्रैहरू लेखहरू आएको हामी देख्न पाउँछौँ। यो इन्डिजिनियस एउटा फोरमबाट मैले लिएको छु। अब झापाको हकमा हेर्ने हो भने, आदिवासी जनजातिको सवालमा झापाको हकमा हेर्ने हो भने यो पनि बडो दुःख लाग्दो छ। त्यही मुक्ति आवाज पत्रिका चलाएर हामी बस्दाखेरि त्यतिखेर राई लिम्बूहरूको प्रशस्त आउने जाउने थलो एउटा मिडिया हाउस भनेको मुक्ति आवाज थियो। कुनै दिन त्यो मुक्ति आवाजमा सेवारो भन्नेहरूको सङ्ख्या धेरै थिए, तर केही अहिलेका अग्रज केही साथीहरू सेवारो भन्दाखेरि गाई खाने भाषा नबोल न, नमस्ते भन न भनेर भनेको दिन अहिले पनि सम्झना छ मलाई। अब नाम उल्लेख नगरौँ, अहिले समकालीन साथीहरू हुनुभएको छ, एउटा राजनीतिक दलको वफादार हुनुभएको छ। त त्यसो भएको हुनाले त्यस्तो अवस्थामा यो मिडिया झापाको पत्रकारिता जन्मिरहँदाखेरि त्यो विगतलाई सम्झिँदाखेरि कता कता आँसु पनि आउन सक्छ। अब त्यतातिर नजाउँ, तर मुक्ति आवाज अथवा अनिज स्थापना हुनुभन्दा अगाडि पनि हाम्रो यो झापामा चाहिँ आदिवासीहरूले चाहिँ कविताबाट व्यङ्ग्यबाट चाहिँ राज्य शक्तिलाई चाहिँ घचघचाउने, पञ्चायती व्यवस्थालाई घचघचाउने काम गर्दो रहेछन्। त्यसो गर्दाखेरि केही मान्छे धरपकड भएको इतिहास पनि छ, म त्यतातिर नजाउँ। 2010 सालमा काठमाडौँका रैथाने शम्भुलाल श्रेष्ठ भद्रपुरमा आएर 2010 सालमा उतिखेरै नेवारी भाषाको मचा भन्ने पत्रिका उतिखेर नै उहाँहरूले चाहिँ चलाउनु भएको इतिहास रहेछ होइन। त्यतिखेर चाहिँ कृष्णप्रसाद भट्टराई भर्खर शिलाङबाट आउँदै गरेको, तर 2008 सालमा चाहिँ हाम्रा संस्थापक नेताले चाहिँ काठमाडौँमा चाहिँ पत्रिका चलाएर बसेको भन्ने तर्क पनि छ। त्यसरी नै 2018 सालमा युवक पत्रिका नामको प्रकाशक भएको शम्भुलाल श्रेष्ठ पनि देखिन्छ। किनभने आदिवासी जनजातिको सवालमा अब उनले हिजो आदिवासीका कुरा उठाउन पाए पाएनन् उसको कुरा हो, किनभने अवस्था पनि त्यस्तै थियो। तैपनि त्यो बेला चाहिँ व्यङ्ग्यात्मक रूपमा कविताबाट आफ्नो हक अधिकारका लुगा कुराहरू उठाउने चाहिँ शम्भुलाल श्रेष्ठ हाम्रो झापाको पहिलो आदिवासी अभियन्ताको रूपमा लिन सकिन्छ भन्ने मैले यहाँ फोरममा राख्न सकेको छु। र 2018 सालमा युवक पत्रिकाको प्रकाशन गरे भने 2023 सालमा चाहिँ उनले चाहिँ असोज 7 गते मेची सन्देश पाक्षिक पत्रिका पनि दर्ता गरेर चलाएको छ। हुन त उनी रेडक्रसको संस्थापक भनिन्छ झापाको, मैले थाहा पाएअनुसार है। त यसरी नै ताप्लेजुङबाट झापालाई रैथान अथवा झापालाई कर्मथलो बनाएर आएका साहित्यकार दिकमान बिरहीको पनि यहाँ इतिहास छ, उहाँलाई भुल्नु हुँदैन भन्ने मलाई लाग्छ। उहाँ चाहिँ यहाँ आएर विभिन्न क्षेत्रका कथा कविता मुक्तकहरू लेखिरहँदाखेरि उहाँले हिजो अस्तिसम्म पनि एउटा मुक्तक एकदम घतलाग्दो मुक्तक पोख्नुहुन्थ्यो। किन भन्दाखेरि हिजो पञ्चायतकालमा पनि गाउँ बस्तीहरू उपेक्षित थियो, अहिले प्रजातन्त्र आउँदा पनि उपेक्षित छ भनेर उहाँले भनिरहँदाखेरि उहाँको एउटा कविता अहिले पनि मलाई याद आउँछ। त्यो कविता कुनै दिन तपाईँलाई सेयर गरौँला। तर दिकमान बिरही जो ताप्लेजुङबाट झापा आएर बस्दाखेरि 2034 सालमा सिद्धार्थ पाक्षिक भन्ने पत्रिकामा उहाँले कविताबाट जातीय मुक्तिका कुराहरू लेख्नु हुँदो रहेछ भन्ने कुरा त्यहाँ देखिन्छ। सिद्धार्थ पाक्षिक केही शब्द चाहिँ मैले यहाँ नवल फाइयालीको एउटा स्टोरी अथवा दराजमा त्यो देखेको थिएँ, त्यहाँ मैले हेर्दाखेरि उहाँको त्यस्तो पाइन्छ। भनेपछि उहाँ चाहिँ जनआन्दोलन साप्ताहिकको प्रधान सम्पादक भएर काम गर्दै गर्दाखेरि संसारलाई झापाली पत्रकारलाई छोडेर गएको पनि देखिन्छ। त्यस्तै आदिवासी पत्रकारकै कुरा गर्दाखेरि अमृतलाल श्रेष्ठले पनि कविताबाट धेरै अधिकारका कुराहरू गरेको, साहित्यका कुराहरू गरेको देखिन्छ। 2034 सालदेखि वार्ता नामक पत्रिकाबाट उहाँले आफ्नो सम्पादन अथवा लेखन प्रक्रिया अगाडि बढाउनु भएको छ भने 36मा संसार, 28मा सिरेटो भन्ने पत्रिका र 2042 सालमा चाहिँ राष्ट्रिय समाचार समितिमा काम गरेको उहाँको रेकर्ड छ। र उहाँले पनि कुनै दिन हामी र उहाँसँग भेट्दाखेरि उहाँले भन्नुहुन्थ्यो, अब त्यो बेला अधिकारको कुरा त परै जाओस्, प्रजातन्त्र स्थापना गर्ने विषयलाई लिएर मात्र होइन, जनजातिका कुरा त लेख्नै पाइँदैन थियो भन्ने कुरो उहाँले जीवित रहँदाखेरि हामीसँग वार्तालाप गरेको पाइन्छ। यहाँ धेरै झापाबाट निक्लिने धेरै पुस्तकहरूमा एक दुईवटा आलेखहरू अथवा एक दुईजना सक्रिय पत्रकार जो पछि परेका पत्रकार तिनको इतिहास पाइँदैन। नेपाल पत्रकार महासङ्घले लेखेको एउटा बुकलेटमा पनि त्यो इतिहास मैले देखिनँ। यद्यपि पत्रकार महासङ्घको अध्यक्ष एकराज गिरी हुनुहुन्छ, एउटा पुस्तक हिजो अस्ति उहाँले निकाल्नु भएको छ। त्यो पुस्तकमा यहाँ दुई तिनजनाको नाम उल्लेख गरिदिएको भए, तिनका विषयमा लेखिदिएको भए सायद त्यो पुस्तक जीवन्त रहन्थ्यो होला भन्ने मलाई लाग्छ।
यो मेरो एउटा भनाइ मात्रै हो, यसलाई भोलि तपाईँले केही भन्न सक्नुहुन्छ। जस्तै तिलविक्रम कन्दङबा झापा चाराली निवासी हुन्। 2048 सालमा जनचाहना साप्ताहिक पत्रिका उहाँले दर्ता गरेर सञ्चालन गरेको देखिन्छ। त्यो जनचाहना साप्ताहिक चाहिँ कस्तो थियो भन्दाखेरि 46 सालको परिवर्तनपछि अधिकारका कुराहरू लेख्न पाइन्छ भन्ने हेतुले त्यो आदिवासीका, पछौटिएका, महिलाका, दलितका र दूरदराजमा रहेका ग्रामीण जनताको कुराहरू लेखेको पाइन्छ। त्यो पत्रिकाको जिम्मा चाहिँ 2048 सालमै तेह्रथुम छातेजुङ्गा निवासी कालीप्रसाद कन्दङबा, केपी कन्दङबाले 36 वर्षसम्म विभिन्न ठाउँमा चलाएको पाइन्छ। हिजो अस्तिसम्म पनि धरानमा निक्लेको एउटा नमुना हामीले 6 महिना अगाडि देखेका छौँ। यद्यपि उनी चाहिँ केही दिन अगाडि आज 17-18 दिन भयो छातेढुङ्गामै गएर उहाँ पनि बित्नुभयो। उहाँको झापाली इतिहासमा अथवा पत्रकारिता इतिहासमा र पत्रकार महासङ्घमा उहाँको नाम पनि छ र उहाँसँगको समकालीन अहिले लीला बराल दाईहरूसँग सोद्धाखेरि तीक्ष्ण दिमाग भएका र छिट्टो न्युज बुक्न सक्ने भन्ने व्यक्तिको रूपमा कालीप्रसाद कन्दङबा, केपी कन्दङबाहरू देखिन्छ। उहाँले झापामा बसेर 30-35 वर्ष पत्रकारिता गरिरहँदा हुन त अब स्थायी उनको घर छातेढुङ्गा हो, कहिले त्यो जनचाहना बोकेर काठमाडौँमा निकाल्ने, कहिले बुटोलमा निकाल्ने, कहिले पोखरामा निकाल्ने, कहिले धरानमा निकाल्ने, तर धेरै वर्ष चाहिँ झापामा निकालेको त्यो रेकर्डहरू पाइन्छ। र त्यसो भएको हुनाले आदिवासी जनजाति पत्रकारहरू गुमराहमा पर्दै गरेको हो कि नेपाल पत्रकार महासङ्घले लेख्दै गरेको त्यो पुस्तकमा पनि त्यो नपाइँदा स्वयं इतिहासविद आदरणीय मेरै गुरु पत्रकार महासङ्घको अध्यक्ष समेत भइसकेका चिन्तामणि दाहालको लेखमा पनि त्यो नपाइरहँदाखेरि मलाई लाग्छ यस्तो रजत जयन्तीमा त्यस्ता कुराहरू उठ्नुपर्छ भन्ने मलाई लाग्छ। म यहाँहरूसँग यो अलिकति छुटेका कुरा राख्न चाहेँ। त्यस्तै झापा दमक निवासी, यिनी चाहिँ पहिला इलाम हो, तर झापा दमक निवासी उनी चाहिँ त्यहाँ 36 सालमा आएर बसेका देवदास राई 2042 सालमा चाहिँ इलाम पशुपति नगरको क्षेत्रबाट इलाम पशुपति क्षेत्र डेडलाइन बनाएर चाहिँ 2042 सालमा रासोसम्म समाचार लेखेको पाइन्छ। र उनले लेख्दै जाँदाखेरि उनी किराँत धर्मप्रति आबद्ध भइसकेपछि उनी किराँत धर्म सम्बन्ध बुलेटिनहरूको सम्पादक, किराँत बुलेटिनहरूको सम्पादक भएको पनि रेकर्ड पाइएको छ। यो मैले यो आदिवासी जनजातिहरूको फोरममा यो राख्न चाहेँ। यसरी नै नवल फाइवाली नरबहादुर लिम्बू जो अर्जुनधारा 7 2036 सालमा अन्यायको हार भन्ने पुस्तक, त्यसलाई चाहिँ दिकमान दाईहरूले चाहिँ एउटा सिद्धार्थ नाम गरेका त्यस्तै पुस्तक पत्रिका कविता निकाल्नुहुन्थ्यो। उहाँले पनि यो दर्ता नगरी अन्यायको हार भन्ने एउटा सानो, त्यो बेलाको पत्रिका त अब अहिलेको जस्तो ठुल्ठुलो हुँदैन थियो, सानो सानो हुन्थ्यो, त्यो खालको चाहिँ उहाँले निकालेको पाइयो। त्यसमा चाहिँ यही परिवर्तनका कुराहरू थियो, तर उहाँ नि प्रशासनको निगरानीमा बसेको हुनाले उहाँको धेरै पुस्तक अथवा त्यो पत्रिका चाहिँ जफत गरेको पनि देखिन्छ। यसरी नै तिलविक्रम कन्दङबाले नै 2054 सालमा मुक्ति आवाज नाम पत्रिका दर्ता गर्नुभएको थियो र त्यसको सबै आद्योपान्त प्रकाशन गर्ने जिम्मा चाहिँ विपिन राईले दिएको देखिन्छ। अब यो मैले भन्नै पर्छ किनभने त्यतिखेर आदिवासी जनजातिको मुभमेन्ट ठुल्ठुलो मुभमेन्टहरू झापामा चलिरहेको थियो। त्यो बेला एउटै नारा के थियो भन्दाखेरि समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्ष र प्रान्तीय राज्यको मुभमेन्ट थियो। त्यो मुभमेन्टलाई यो तपाईँको मुक्ति आवाज साप्ताहिकले समातेर अगाडि बढेको देखिन्छ। स्वयं म आफै सम्पादक भएको हुनाले म यसमा लेखेको पनि छु। र 63मा चाहिँ यलम्बर टाइम्सबाट यलम्बर टाइम्स पत्रिका दर्ता भएको छ। त्यसरी नै सेसेमी सेल नाल्बोको लुङ्गा भन्ने पत्रिका दर्ता भएको छ। कमन देवानजीले पिपुल्स टाइम भन्ने पत्रिका चलाउनु भएको छ। दिलकुमार लाउतीले लिम्बुवान मासिक भन्ने पत्रिका चलेको छ। समावेशी भन्ने छ, समावेशी समदर्शी भन्ने पत्रिका पनि छ, पक्लाउङ भन्ने पत्रिका पनि सञ्चालन छ। त यतिका पत्रिकाहरू सञ्चालन हुँदै निप्दै आउँदाखेरि र हिजो पञ्चायत 2010 सालदेखि पत्रकारिता गर्नेहरूका लागि र यहाँसम्म आइपुग्दाखेरि राज्य सत्ताले एउटा कुरा चाहिँ अपेक्षा अथवा उपेक्षा गरेको देखिन्छ। विश्व आदिवासी इतिहास पत्रकारिताको इतिहासमा हेऱ्यो भने अहिले अस्ट्रेलिया सबैको आँखाको क्षेत्र बनेको ठाउँमा जहाँ आदिवासीहरूको भूमि लुटेर त्यहाँका शासकहरूले चाहिँ राज गरिरहेका थिए, तर आदिवासी के हो भन्ने कुरो चाहिँ युएनले संसारमा यसको विषयमा प्रश्न पारिसकेपछि आज युएनले पनि त्यहाँ अस्ट्रेलियाबाट निक्लिने अखबारहरूलाई, आदिवासीले चलाएको अखबारलाई सहयोग गर्ने काम गरेको छ। र त्यो त्यति मात्र होइन, आदिवासी जनजातिहरूको जग्गा जमिन हडपेको त्यो अस्ट्रेलियनहरूले, त्यो शासकहरूले अहिले तिनका जमिन पनि फिर्ता गर्दै गरेको देखिन्छ। र त्यसो हुँदाखेरि अहिले म तपाईँलाई यति भनौँ है, यति भनौँ, अब पछिल्लो पटक चाहिँ म अब दोस्रो प्याराग्राफमा छु। पछिल्लो पटक चाहिँ आदिवासी जनजातिबाट प्रकाशित भएका अहिले पछिल्लो पटक 60-61 देखि यतापट्टि चाहिँ मैले देखेको चाहिँ यो वरुण साप्ताहिकका सम्पादक ईशा प्रधान आदिवासी जनजातिभित्र उनी फोनिजमा नजिक हुनुहुन्छ हुनुहुन्न थाहा छैन, तर ईशा प्रधान जो अहिले सम्पादक भएर वरुण साप्ताहिक पत्रिका निकालेको मैले पाएँ। उहाँलाई भेट्दाखेरि पनि मिहिनेत गर्दैछौँ सर भन्नुहुन्थ्यो होइन। जस्तै अब म सम्पादक त्यसको दर्तावाल भए पनि राजन साम्पाङ जो यलम्बर टाइम्स पत्रिका उनले नै चलाएका छन्। जस्तै प्रतिदिन दैनिक सम्पादक राजेन्द्र गौतम जो आज उहाँको जन्मदिन पनि परेको छ, उहाँलाई बधाई पनि दिन चाहन्छु। उहाँले चलाए पनि इन्द्रसिंह राजवंशीले चलाइराख्नु भएको छ होइन। समदर्शी सन्देश देवराजले चलाएको छ, 87 साप्ताहिक सेलिङ केसीले चलाएको छ, न्यू सञ्जाल रमेश समदर्शी, खबर खेती तिलक योजना हरपल भूमिका लगायत टिमले चलाएको छ। राष्ट्रिय मिडियामा काम गर्नेहरू गणेशमान मुखिया, इन्द्रजित मुखिया, अर्जुन राजवंशी, विष्णु सुब्बा, अनिल देव लगायतका अनुहारहरू मिडियामा सक्रिय देखिन्छ। तर उहाँहरूको थोरै प्रगति मैले अघि स्मरण गराएँ। जो आदिवासी जनजातिले हामीले यहाँसम्म हेला गऱ्यौँ, अपहेलना गऱ्यौँ, थिचोमिचो गऱ्यौँ भनेर चाहिँ हिजो अस्ट्रेलियाले चाहिँ आदि तिनका अनुहारहरू, ती आदिवासी अनुहारलाई सपोर्ट गरे जस्तै यी अनुहारहरू जो आदिवासी अनुहार यो झापामा मात्रै मेचीदेखि महाकालीसम्मका अनुहारहरूलाई चाहिँ यिनले चलाएको मिडियालाई चाहिँ एक ठाउँमा राखेर मूल्याङ्कन गरिदिए। यसले चाहिँ एउटा लोकतान्त्रिक गणतन्त्रमा 2072 को संविधानले दिएको एउटा अधिकारलाई चाहिँ त्यसले चाहिँ वञ्चित नहोला कि अथवा त्यसले सम्बोधन गरेको आभास हुन्थ्यो कि भन्ने मलाई लाग्छ। अब आदिवासीले चलाएको त्यो ताप्लेजुङले चलाएको पत्रिका, प्रयास लिम्बूले चलाएको पत्रिका, दैनिक पत्रिका र झापाले चलाएको दैनिक पत्रिकालाई जोडेर कुनै फाइदा हुँदैन। ताप्लेजुङको अवस्था र झापाको अवस्था फरक छ। एउटा सुगम जिल्ला चलाएको एउटा मिडिया र झापामा चलाएको एउटा मिडिया त्यो पनि फरक छ। यस्ता कुराहरूलाई चाहिँ भन्ने मौका पाइयो। यहाँ प्रेसजन्य सङ्गठनका नेताहरू हुन्छन्, उहाँहरूले पनि यो कुराहरूलाई मनन गरेर वास्तवमा आदिवासीका मुद्दाहरू पेचिला छन्, यिनले कसरी पत्रिका चलाउँछन्, हामी त शासक पर्यौँ। अस्ट्रेलियन शासकले चाहिँ अहिले आदिवासी जनजातिले दिएको अधिकार जस्तै यिनलाई पनि दिन सपोर्ट गर्यौँ भने हाम्रो दलका साथीहरू बन्न सक्छन् भन्ने मनसाय राख्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा झापामा दिल्लीमा निर्भीक संस्थापक भए तापनि त्यस पछाडि अन्य धेरैहरू पनि धेरै संस्थापक सदस्यहरू त हुनुहुन्छ, तथापि पनि तारानाथ दाहालको पालादेखि चाहिँ मैले यहाँ अलिकति इङ्गित गरेको छु, तारानाथ बरालको पालादेखि चाहिँ पत्रकार महासङ्घमा पुग्नेहरूको अनुहारहरू डिकमान बिरै, ईश्वरीमान श्रेष्ठहरू पाइन्छ भने 49देखि 51 गोविन्दचन्द छेत्रीको पालामा चाहिँ केपी पन्दङबा, कालीप्रसाद पन्दङबा, अमृतलाल श्रेष्ठ र जनजाति महिला पत्रकार नितु सुब्बा जस्ता पाइन्छन्। आज नितु सुब्बा कहाँ छन् होइन, उहाँलाई पनि सम्झन चाहन्छु यसै बेलामा। यो खोज्नु पनि पर्छ। महासङ्घले नितु सुब्बा कहाँ छ खोज्न सकेन, तर पनि अब आदिवासी जनजाति पत्रकारको दायित्वमा पनि पर्छ होइन। र केशव आचार्य 51देखि 63 53सम्ममा चाहिँ पदाधिकारीमा पुग्ने, पत्रकार महासङ्घको पदाधिकारीमा पुग्ने पहिलो व्यक्ति चाहिँ स्वर्गीय अमृतलाल श्रेष्ठ हुनुहुँदो रहेछ अनि डिकमान बिरै चाहिँ सदस्य मात्रै हुनुहुँदो रहेछ। त्यसरी नै चिन्तामणि दाहालको पालामा 53देखि 55मा चाहिँ उपाध्यक्षमा पुग्नुहुने चाहिँ डिकमान बिरै रहेको देखिन्छ। रामनाथ बास्कोटाको पालामा चाहिँ सदस्य भीम नेमाङ मात्र रहेको देखिन्छ, अन्य सदस्य देखिँदैन। तर माधव विद्रोही पालामा 58देखि 62मा चाहिँ उपाध्यक्ष भीम नेमाङ र कोषाध्यक्ष दिपेन राई भएको देखिन्छ। कृष्ण मवाईको पालामा चाहिँ विष्णु सुब्बा, रमेश समर्सी मात्रै सदस्य भएको पाइन्छ भने मोहन काजीको पालामा उपाध्यक्षमा विष्णु सुब्बा र सदस्यमा डिकेश लामा र पवन राजवंशी देखिन्छ। आदिवासी जनजाति समुदायमा पहिलो पटक पत्रकार महासङ्घमा पुग्ने पवन राजवंशी भएको इतिहास छ है। गणेश पोखरेलको पालामा सचिवमा दिपेन बाला राई र कोषाध्यक्षमा विशाल नेमाङ, सदस्यमा अर्जुन राजवंशी रहेको देखिन्छ भने भीम नेमाङको पालामा अर्जुन राजवंशी, मनकुमार तुम्सा, अमित खम्बु सदस्य रहेको देखिन्छ। यो चाहिँ पदाधिकारीमा होइन सदस्यहरूमा देखिन्छ। र तारामणिजीको पालामा 73देखि 77को पालामा चाहिँ सहसचिवमा इन्द्रसिंह मुखिया, यहाँ राजवंशी भएछ, सुषमा राजवंशी, अनिलदेव राई रहेका थिए भने आदिवासी पत्रकारको महासङ्घ पुग्ने पहिलो राजवंशी महिला पत्रकार सुषमा राजवंशी रहेको तथ्यमा देखिन्छ। त यसरी नै एकराज गिरीको पालामा नेतृत्वमा रहेको डिकेश लामा, सहसचिवमा अर्जुन राजवंशी र सदस्यमा राजन साम्पाङ र सुषमा राजवंशी रहेको यो अहिलेको तथ्याङ्क एकराजजी हुनुहुन्छ, उहाँले निकालेको एउटा पत्रकारितामा पनि त्यही छ। यस्तो अवस्था छ। अब अन्त्यमा झापाको यो समयसम्मको रेकर्ड नेतृत्वमा आदिवासीको पहुँच बढ्दै गएको उल्लेख छ। फोनिज स्थापना भएसँगै यसले उठाएको आवाज स्वरूप महासङ्घको विधान समावेशी हुनुपर्छ भन्ने 2070 जेठ 26 र 27 गते पोखराको फोनिजको पाँचौँ महाधिवेशनले उठाएको आवाज थियो। त्यतिखेरै पत्रकार महासङ्घको महाधिवेशन पनि पोखरामा थियो। पोखरामा फोनिजको तर्फबाट विष्णु सुब्बा, लोक आङ्ला, रमेश समरसी लगायत खिम घले लगायतको एउटा टिमले चाहिँ त्यो रोस्टमै पत्रकार महासङ्घको रोस्टमै घेरिएको थियो, जसमा इन्द्रजित मुखियाजी पनि हुनुहुन्थ्यो। त्यो रोस्टम घेरिएको थियो। त्यो रोस्टम घेरिँदाखेरि पटक पटक त्यो फोनिजलाई चाहिँ आक्रमण गर्ने काम भयो। त्यतिखेर हामीले विद्वत्ता अपनाउन भनेर सुरेश कुमार आचार्यको पालामा उहाँ हुनुहुन्थ्यो त्यसको विधान मस्यौदाकार, उहाँलाई चाहिँ घेरेपछि उहाँले चाहिँ समावेशीसम्म जान सकिन्छ भनेर भनिसकेपछि फोनिजको पहिलो मुद्दा चाहिँ 2000 त्यतिखेर नै भनौँ न 70 सालमा नै महासङ्घलाई समावेशी बनाउने सवालमा चाहिँ जुटेको हो भन्ने कुरो म यहाँसँग ठोका गर्न सक्छु, यद्यपि म गलत छुइनँ भने। र अन्त्यमा अब पत्रकार महासङ्घ, पत्रकारजन्य सङ्गठनहरूको, हामी जस्ता पत्रकारहरूको संस्थापक सङ्गठन हो, जसलाई सङ्घबाट महासङ्घ बनाउनका लागि धेरै आदिवासीहरूले, धेरै अन्य जातिहरूले जीवनको कुर्बानी पनि गरेको अवस्था छ। तर कुन टाढा बाटाले हो थाहा छैन, इतिहास त खोज्ने काम भइरहेको छ। सत्यनारायण बहादुर श्रेष्ठलाई चाहिँ संस्थापक पत्रकार महासङ्घ सङ्घको संस्थापक भनेर गोर्खापत्रमा 8-10 वटा लेखहरू आइसकेको समाचार छापिरहेको हुँदा त्यसलाई ढाकछोप गरेर कृष्णप्रसाद भट्टराईलाई संस्थापक बनाएको इतिहास छ। यो इतिहास मलाई लाग्छ गलत हो, किनभने अहिले विज्ञहरूले चाहिँ यसलाई छानबिन गरेर संस्थापक को भन्ने कुराहरूमा चाहिँ ल्याउनुपर्छ भन्ने कुरामा बहस चलिरहेको छ। म यो कुरा यहाँलाई पनि जानकारी गराउन चाहन्छु। राजनीतिक हिसाबले गणेशमान सिंहको नजिकमा रहेको सत्यनारायण बहादुर श्रेष्ठ जो काठमाडौँको रैथाने हुनुहुन्थ्यो, यो पटक पटक भन्दै आएको हो, र प्रजातन्त्रको लागि त्यत्तिकै योगदान दिने कृष्णप्रसाद भट्टराई पनि जो शिलङबाट नेपालको राजनीतिमा अभ्यास गरिरहेको अथवा लडिरहेको एउटा मूर्धन्य व्यक्तिको रूपमा हुनुहुन्छ। तर दुईटा मध्येमा एउटा चाहिँ कृष्णप्रसाद भट्टराई जो पत्रकार महासङ्घ रहँदाखेरि काठमाडौँमा के अरे सङ्गठन गठन गरेर हिँडिसकेका व्यक्ति जो कि 12 वर्ष पछाडि 4 वर्ष पछाडि 2012 सालमा आएर चाहिँ सङ्गठनलाई सक्रिय रूपमा पछिल्लो पटक उठाउने कृष्णप्रसाद भट्टराई को हुन् त ती दुईजना मध्ये भन्ने बहस चलिरहँदाखेरि यो बहस यहाँलाई पनि मैले छोडिदिएको छु। त यसो भन्दै यो आजको 25औं रजत जयन्तीमा विभिन्न क्षेत्रबाट आएर मेरो यो गन्थन मन्थनलाई सुनिदिनु भएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। र यो एउटा 4 पेजको एउटा सानो दस्तावेज, यो पूर्ण त छैन, म यसलाई फेरि सच्याएर मात्रै म संस्थापक हाम्रो पत्रकार के अरे फोनिजका अध्यक्ष भूमिकाजीलाई दिन चाहन्छु, किनभने यो हतारमा लेखिएको हो। त्यसो भएको हुनाले यो मेरो गन्थन मन्थन सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ मैले लेखेका कुराहरू चाहिँ विशेष गरी पत्रकार महासङ्घ झापाले निकालेको एउटा बुलेटिन र हाम्रो समावेशी मिडियाको अभियन्ता हाम्रो तारामणि सापकोटाजीको किताब र केही इन्डिजिनियस भोइस भनेर निकालिएको बुलेटिन र केही गुगललाई सर्च गरेर मैले यो तयार पारेको छु। यो 3 घन्टामा तयार पारिएको हो, यसलाई अन्यथा सम्झिनुहुन्न र मैले बोलेका कुरा कति प्रष्ट भएन भने विज्ञताका हासितले तपाईँहरूको मनमा विज्ञताका हासितले बुझेर सम्मान जनाइदिनुहुन्छ भन्ने आशा राख्दै यसमा उठेका केही जिज्ञासा छ भने प्रस्ट्याउने प्रयास गर्न चाहन्छु। हस्त, धन्यवाद।
25 वर्ष उहाँहरू एउटा सङ्घर्ष र पहिचान र अधिकारको लागि आफ्नो ठाउँबाट फोनिजले निरन्तर सङ्घर्ष गरेको छ। त्यस कारणले चाहिँ नि एउटा अधिकार र पहिचानका लागि लडाइँ गर्ने पत्रकारहरूको एउटा साझा संस्थाको रूपमा फोनिज स्थापित भएको छ। फोनिजले एउटा चरण पार गरेको छ, अर्को चरण पार गर्न बाँकी छ। त्यस कारणले चाहिँ त्यसमा अझ तपाईँहरूलाई यो स्थापना दिवसमा ऊर्जा प्राप्त होस्। अधिकारका लागि झापाबाट एकदम गतिला सङ्घर्ष र आन्दोलनका कार्यक्रम हुन्, हामीले पनि त्यसमा सहयोग र साथ दिन पाइयोस्, यही शुभकामना दिन चाहन्छु। र दिपिनजीले राखेको विषयमा म संक्षेपमा त्यसमा चाहिँ उहाँको टिप्पणी त नहुन्, त्यसमा केही कुराहरू थपथाप पार्न चाहन्छु म। र मैले साथीहरूसँग बसेरै गर्ने कुरा राख्ने अनुमति मागेँ।
सबै बसेको देखेर त झोक चली गएछ क्या हो।
होइन, अघि दिपिनजीले पनि बसेरै गर्नुभयो, त्यही भएर मलाई पनि त्यही सजिलो लाग्ला कि भन्ने लाग्यो। अब अघि यहाँ कुरा उठिसक्यो होइन, जस्तो मैले चाहिँ आम सञ्चार र समावेशी पत्रकारिता भन्ने मेरो रिसर्च बुक यहाँहरू कतिले हेर्नु भएको छ होइन, धेरै साथीहरूले हेर्नु पनि भएको होला। त्यो सबै यहाँ त जोड्दाखेरि त्यो समय मसँगै समय छैन। त्यस कारणले के हो भने हामीले मूल कुरा बुझ्न पर्ने कुरा के हो भने मेरो अध्ययनको पनि मेन मुख्य पोइन्ट त्यो हो, हाम्रो यो संविधानको स्ट्रक्चर के हो भन्ने कुरा हामी पत्रकारले बुझ्नु जरुरी छ। यो कोही आदिवासी जनजाति पत्रकारले मात्रै होइन कि अर्को समूहको पत्रकारले पनि बुझ्न जरुरी छ। हाम्रो संविधान योभन्दा अगाडि नेपालमा निर्माण भएका कुनै संविधानसँग मिल्दैन। यसको सिद्धान्त, यसको दर्शन, यसको मूल उद्देश्य भनेको यो पहिलाको भन्दा ठिक विपरीत छ। पहिला यसमा चाहिँ समानुपातिक समावेशी सहभागिताको कुरा चाहिँ थिएन। आज हाम्रो प्र्याक्टिसमा हामीले के बुझ्दैछौँ भन्दाखेरि राजनीतिक प्रणालीमा सहभागिता अनि कर्मचारीहरूमा यसो जागिरमा भएको सहभागिता यही नै सहभागिता हो, हाम्रो संविधानले भनेको यही चिज हो भन्ने कुरा भ्रममा नपरौँ साथी हो। त्यो एउटा पार्ट हो, समावेशिताको धेरैवटा खण्डमध्ये एउटा पार्ट हो। समावेशितामा आरक्षण त्यो अल्पकालीन हो, तपाईँलाई युग युगसम्म त्यो व्यवस्था रहन सक्दैन। संविधानले के परिकल्पना गरेको छ भने तपाईँलाई समावेशिता भन्ने बित्तिकै आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, स्वास्थ्य यावत अधिकारहरू, खास गरिकन आर्थिक, सामाजिक, सांस्कृतिक सभ्यताका अधिकारहरूबाट त्यो समुदाय जो राज्यबाट किनारमा परेको छ त्यो समुदायको स्तर, उसको सशक्तिकरण गरेर स्तर उठाउने र अरू समुदाय सरह बनाएपछि त्यो आरक्षणको प्रतिशत घटाउँदै लाने भन्ने कुरा संविधानले परिकल्पना गरेको छ। र संविधानले आफ्नो मार्ग एकदम क्लियर छ। हेर्नुहोस्, यसका चारवटा मूलभूत विशेषता छन्। सङ्घीयता छ, धर्मनिरपेक्षता, समावेशिता र अर्को चारवटा यसका विशेषता। त्यसमध्ये यसको मार्ग भन्नुहुन्छ भने समावेशी लोकतन्त्र, समावेशी लोकतन्त्रका माध्यमबाट समानुपातिक समतामूलक समाज निर्माण गर्ने। संविधानको प्रस्तावनामा तपाईँहरूले यो बडो क्लियर छ। यसको त्यो प्रस्तावनाको त्यो प्रावधानलाई धारा धारामा उपधारामा यसको चाहिँ व्यवस्था गरिएको छ। समावेशी लोकतन्त्रका माध्यमबाट समतामूलक समाज निर्माण गर्ने, समानतामा आधारित होइन, समतामूलक समाज निर्माण गर्ने र समाजवादमा जाने भन्ने कुरा संविधानले आफ्नो मार्गचित्र एकदम क्लियर छ संविधानमा। तर अहिले पनि त्यो सरकारमा बस्ने या पार्लियामेन्टमा पुग्ने मान्छेले त्यो एङ्गलबाट बहस गरेका छैनन्। धेरै आदिवासी जनजाति साथीहरू, दलितका नेताहरूसँग मैले पछिल्लो केही वर्ष खास गरी काठमाडौँ बसेपछि धेरै इन्टरेक्सन गरेँ। मैले दर्जनौँ पटक संविधानका चाहिँ धारा धारा दफा दफा जुन पहिला एकचोटि दुईचोटि मैले पढेको थिएँ होला, म कानुनको पनि विद्यार्थी भएको हुनाले मैले त्यसका प्रत्येक शब्द र त्यसको अर्थ खोज्ने प्रयास गरेँ। गर्दाखेरि चाहिँ यो चित्र चाहिँ तपाईँको एकदम क्लियर छ संविधानमा। त्यसकारण हामीले बुझ्ने के हो भने संविधानमा जब त्यो कुरो क्लियर छ भने हाम्रो पत्रकारिता कुन हुने भन्ने कुरा त्यो संविधानका आधारमा 2073 सालमा बनेको राष्ट्रिय आम सञ्चार नीति पुरै समावेशी छ। त्यो समावेशी किन भयो भन्दाखेरि त्यहाँ सबै जाति समुदायका प्रतिनिधित्व भएको हुनाले, त्यहाँ खास गरिकन फोनिजको अलिकति हस्तक्षेप भएको हुनाले त्यो सम्भव हो। त्यो पनि किन सम्भव हो भन्दाखेरि जनजाति नै सञ्चार मन्त्री भएका कारणले मात्रै त्यो सम्भव हो। हेर्नुहोस्, त्यस कारणले त्यो राष्ट्रिय आम सञ्चार नीति अनुसार हाम्रो कानुन बन्ने हो। अहिले तपाईँ पार्लियामेन्टमा विधेयक जुन दुईटा विधेयक पेश भएको छ, त्यो दुईटै विधेयकले न सङ्घीयता चिन्छ न समावेशिता चिन्छ, न त्यसले कुनै मातृभाषाका अखबारहरू संरक्षण गर्ने भनेर भन्छ।
उसले यही अहिले मौजुदा कानुनमा सामान्य हेरफेर गरेको छ, त्योभन्दा बाहेक केही पनि छैन। त्यस कारणले के भने संविधान पनि नचिन्ने, समावेशिता पनि नचिन्ने, सङ्घीयता पनि नचिन्ने यो विधेयकको औचित्य छैन भनेर मैले प्रेस काउन्सिलले आयोजना गरेको दुईटा विधेयकसँग सम्बन्धित कार्यक्रम मैले जुन राखेँ होइन। अब त्यहाँ कार्यक्रममा विमला तुम्खेवाजी एकजना प्रेस चौतारीको महासचिव, हाम्रो महासचिवजी होइन, अनि जनजाति त त्यहाँ दुई तिनजना, केही दुई तिनजना नेवार साथीहरू हुनुहुन्थ्यो। भनेको नेवार साथीहरूभन्दा बाहेक गैर जनजाति उहाँहरू जम्मा दुईजना हुनुहुन्थ्यो, 50 जनाभन्दा बढी उपस्थित थियो विज्ञ भनेर बोलाइएका मान्छेहरू। अनि मैले त्यो प्रश्न गरेँ, विमलाजीले पनि प्रश्न गर्नुभयो, यत्रो महत्त्वपूर्ण विषयमा हामी जुन जनजाति त त्यो आदिवासी जनजाति यहाँ 4-5 जना मात्रै रहेछौँ, यो खालको छलफलमा होइन सङ्घीयता र समावेशिताको कुरामा त त्यो विधेयकमा त त्यो कुराहरू त रिफ्लेक्ट हुनुपर्ने हो नि त भन्ने कुरा त्यहाँ प्रश्न उठ्यो होइन। त्यस कारणले के हो भने हाम्रो त्यो चाहिँ हाम्रो यो फेरि नेसनल प्र्याक्टिस मात्रै होइन, हामीले अहिले त्यो आजै अपनाएको मात्रै होइन। तपाईँहरूले धेरै हामीले आचार संहिता पढ्दै पढ्दै एउटा शब्द पढ्यौँ, त्यसको अर्थ कहिल्यै बुझेनछौँ भन्छु म। सामाजिक उत्तरदायित्वको सिद्धान्त भन्ने तपाईँहरू पुराना आचार संहितामा पनि त्यो छ। त्यो सिद्धान्त कसरी आयो? पत्रकारिता मूलभूत चारवटा सिद्धान्त मध्ये त्यो एउटा सिद्धान्त हो। त्यो सिद्धान्त कसरी आयो? 1947मा हचिन्स कमिसनले दिएको प्रतिवेदनका आधारमा त्यो सिद्धान्त स्थापित भयो र त्यो सिद्धान्तका आधारमा तपाईँको चाहिँ संसारभरिका आचार संहितामा, आचार संहिता कानुनमा काहीँ प्र्याक्टिसमा हालियो। त्यसले के भन्छ भन्दाखेरि तिमी तिम्रो डेस्कलाई स्वतन्त्र भएर मात्रै हुँदैन, तिम्रो मिडिया स्वतन्त्र भएर मात्रै हुँदैन, समाजका विविधताहरू पनि प्रतिबिम्बित हुनुपर्छ भनेर 1947मा बोलेको छ। त्यसलाई युएनले स्वीकार गरेको छ। त्यो पत्रकारिताको सिद्धान्तको रूपमा चाहिँ स्थापित छ। त्यस पछाडि हामीले आउनु भने आज पनि बीबीसी र सीएनएन जस्ता उनीहरूको पनि आफ्नै खालको प्रोटोकल बनाएका छन्। तिनका कति कन्टेन्ट समावेशी बनाउने, कति कर्मचारीहरू समावेशी राख्ने भन्ने कुरो उनीहरूको राष्ट्रिय कानुन नभए पनि सामान्य त्यही सामाजिक उत्तरदायित्वको सिद्धान्तका आधारमा उनीहरूले बनाएका छन्। तर हाम्रोमा संविधान छ, हाम्रोमा राष्ट्रिय आम सञ्चार नीति छ, त्यो नीतिका आधारमा सबै हाम्रा सञ्चार कानुनहरू बन्नुपर्ने हो। अब हामी कहाँ चाहिँ विडम्बना त्यो परिस्थिति छ। त्यस कारणले यो अन्त प्र्याक्टिसै नभएको भन्ने कुरा होइन। अरू जो समावेशी नभनिएका मुलुकहरूले पनि केही न केही मिडिया हाउसमा समावेशिता लागू गरेका छन्। यसमा फेरि छ ठुलो सङ्ख्या केन्द्रीय समिति प्रेस सेन्टरको 400 पुग्न लागेको छ, चौतारीको 200 प्लस छ, युनियनको पनि 200 भन्दा माथि छ। ठुलो सङ्ख्या बनाउनु भयो, तर आदिवासी जनजातिलाई एक एकवटा कोटा निर्धारण गर्नुभयो उहाँहरूले। दलितलाई एउटा दिनुभयो पदाधिकारी, 5 जना आउँदा जुन प्रतिशत त्यो प्रतिशत अब 40, 42, 60, 65 पदाधिकारी बनाएर अनि एक एकजना कोटा निर्धारण गर्दाखेरि हामीले उपाध्यक्ष पायौँ, सहसचिव पायौँ, उपमहासचिव पायौँ भन्ने धेरै आदिवासी जनजाति दलित साथीहरूलाई चाहिँ भ्रम परेको होला। यो भ्रमबाट मुक्त हुनु होला। मसँग तथ्य।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, फोनिजका नेतृत्वगणहरू, विभिन्न पत्रकारजन्य सङ्घ सङ्गठनका नेतागणहरू, सहभागी सबैमा हार्दिक अभिवादन, नमस्कार। सर्वप्रथम फोनिजलाई यो रजत वर्षको उपलक्ष्यमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी आज कार्यक्रम शुभकामना आदान प्रदान हो भनेर आएको छ र झापाली पत्रकारितामा आदिवासी पत्रकारहरूको अवस्थाको बारेमा थोरै चर्चा पनि यहाँ भइरहेको छ। तारामणि सर, दिपेन सरले पनि आफ्नो प्रतिवेदन मार्फत केही कुराहरू राख्नुभएको छ। हामीलाई पनि केही इन्फर्मेसनहरू प्राप्त भएको छ। सर्वप्रथम म आफ्नै मिडियाको सञ्चालकले भनेअनुसार म आफ्नो मिडियाको बारेमा भन्छु। अब तपाईँ हामी सबैलाई थाहा छ कोभिड पछाडि मिडियाको अवस्था के छ, यसको बारेमा मैले धेरै बोलिराख्नु पर्दैन। र जिल्लामा हामीले चलाइरहेका मिडियाहरू अति न्यून सङ्ख्यामा कर्मचारीहरू व्यवस्थापन गरेर सकेसम्म थोरै व्यवस्थापन गरेर हामीले मिडियाहरू सञ्चालन गरिरहेका छौँ। तथापि मेरो मिडियामा मैले सञ्चालन गरिरहेको इजलास दैनिकमा एकजना मुख्य अपरेटरको रूपमा कार्यरत हुनुहुन्थ्यो क्षेत्र लाल राजवंशी। उहाँले भर्खरै सानिमा ब्याङ्कमा नाम निकालेर उहाँ मसँग चाहिँ झन्डै 6 वर्ष मसँग काम गर्नुहुन्थ्यो। अहिले चाहिँ उहाँ सानेमा ब्याङ्कमा नाम निकालेर उहाँ दमकमा सेवा गरिरहनु भएको छ। र इन्द्र कुमार राई जो अर्जुन धारामा बसेर पत्रकारिता गर्नुहुन्छ, झापाको पत्रकारितामा लामो समयदेखि उहाँले काम गरिरहनु भएको छ। उहाँ चाहिँ हाम्रो अर्जुन धारा संवाददाताको रूपमा काम गर्नुहुन्छ। 6-7 जना मिलेर हामीले चलाइरहेको छौँ। त्यसमा चाहिँ दुईजना काम गर्दै हुन्थ्यो, एकजना साथी भर्खरै जानुभयो र एकजना चाहिँ जोडिरहनु भएको छ। म यो कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। अब तारामणि सरले जुन पछिल्लो समय जुन पुस्तक सार्वजनिक गर्नुभएको छ, यो पुस्तक सार्वजनिक भइसके पछाडि पनि हामीलाई चाहिँ हाम्रो अधिकारको बारेमा अथवा मिडियालाई समावेशी बनाउने कुरा र हामीले अधिकार खोज्ने कुरामा चाहिँ थोरै सपोर्ट पनि पुगेको छ। म आफै एउटा समुदायबाट प्रतिनिधित्व गर्ने मान्छे, म एउटा मिडियाको सम्पादकको हिसाबले काम गरिरहँदा मैले आफ्नै चाहिँ संस्था मार्फत प्रकाशित हुने मिडियामा चाहिँ आफ्नै समुदायको कुराहरू चाहिँ बाहिर ल्याउन सकिरहेको छुइनँ। मलाई लाग्छ मैले त्यो किताब सबै त पढिसकेको छुइनँ, तर पढ्ने मान्छेले के भन्नुहुन्छ भने जस्तो दलित पत्रकारले दलितहरूको इस्यु चाहिँ उठाउनै जान्दैन, कि के इस्यु उठाउने भन्ने कुरै थाहा छैन भन्ने हिसाबले भन्नुहुन्थ्यो। त्यो किताबको अन्तिम अन्तिमतिर छ भन्ने लागेको छ, मैले त्यो सबै पढिसकेको छुइनँ। अब जस्तो मैले त्यो इस्यु उठाउनको लागि त्यो विषय मुद्दाहरू खोजी गर्नको लागि मैले चाहिँ कहाँ जाने त? अब मैले पनि त सिक्नु पर्यो, मैले पनि पढ्नु पर्यो नि त। मलाई पनि पत्रकार महासङ्घ छ, पत्रकार जन्य सङ्घ सङ्गठन यत्र देशभरि चाहिँ छन्, त्यो यसको कसैले पनि अगुवाई गर्न सकिरहेको छैन। किन? जस्तो पत्रकार महासङ्घले पनि गर्न सक्छ कि सबै जिल्लामा भएका सङ्घ सङ्गठनहरूलाई विषयगत रूपमा चाहिँ तालिमहरू सञ्चालन गर्न सक्छ, अन्तर्क्रियाहरू सञ्चालन गर्न सक्छ, कस्ता मुद्दाहरू उठाउने भन्ने कुरामा चाहिँ पत्रकार महासङ्घले पनि हामीलाई चाहिँ सजीकरण गर्न सक्थ्यो। तर
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजको 25औं वर्ष रजत महोत्सवको अवसरमा सर्वप्रथम यहाँहरू सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, पत्रकार महासङ्घका अध्यक्षज्यू, फोनिजका संस्थापक अध्यक्षज्यू, प्रेस युनियनका प्रदेश उपाध्यक्षज्यू, प्रेस चौतारीका जिल्ला अध्यक्ष प्रदेश सचिवज्यू, पत्रकार महासङ्घका सचिवज्यू, सँगसँगै विभिन्न सङ्घ सङ्गठन, पत्रकार आबद्ध सङ्घ सङ्गठनलाई नेतृत्व गर्नुहुने नेतृत्वकर्ता र पदाधिकारीज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्णमा नारी सञ्चार गृह झापाको तर्फबाट म हार्दिक नमन गर्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। कुराहरू धेरै आइ पनि सकेका छन्। हामीले बोलेर गर्ने भन्दा पनि, बोल्ने भन्दा पनि काम गर्ने कुरा महत्त्वपूर्ण हो। जब हामी समावेशी सिद्धान्तलाई साक्षात्कार गर्न पाउँछौँ, हामीले अधिकार पाएको अनुभूति गर्न पाउँछौँ, त्यो बेला मात्रै हाम्रा सिद्धान्त, हाम्रा नीति, हाम्रा भाषण, हाम्रा बोलीहरूले सार्थकता पाउँछ भन्ने लाग्छ। यसो भन्दै गर्दाखेरि केही कुरा म राख्न चाहन्छु। त्यो झापा बाहिरको पनि हुनसक्छ। यो चाहिँ मलाई लाग्छ फोनिजले बिर्सिएको कुरा हो या मलाई थाहा नभएको पनि हुनसक्छ। म थोरै 2008 सालतिर फर्किन्छु। 2008 सालमा पत्रकारहरू सङ्गठित हुनुपर्छ भन्ने कुरालाई मुखरित गर्नुहुने सत्यबहादुर श्रेष्ठका विषयमा हामी छलफल गरिरहेका छौँ। कहिले आन्दोलन पनि गर्छौँ, कहिले छलफल गर्छौँ, कहिले सहमति गर्छौँ। यस्तै यस्तै किसिमले अहिले अध्ययन गर्ने भन्ने विषयमा गएर टुङ्गिएको होला मलाई जहाँसम्म लाग्छ। तर महिला भएको कारणले यहाँ जेन्डरकै कुरा आउँछ, म पनि त्यही कुरा उठाउँछु। तर 2008 सालमै सम्पादक हुनुभएकी साधना प्रधानका विषयमा मलाई फोनिजले काहीँ पनि कुरा उठाए जस्तो लाग्दैन, या त्यो आवश्यकता नठानेको या उठाएर थाहा नभएको हो। मैले छैन यदि भने छैन नै जस्तो लाग्छ यो कुरालाई। प्रमुख अतिथिज्यू केन्द्रीय नेता हुनुहुन्छ, यहाँ मार्फत ध्यानाकर्षण गराएँ। सँगसँगै यहाँ सचिवज्यू होला सायद, सदस्य हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ। तपाईँहरूका मुखबाट यो कुरा सुन्न चाहन्छु म। यद्यपि समयको अभाव छ, छिटै निस्किनुपर्ने बाध्यता छ। जसरी हामीले ईशा प्रधान बहिनी, मेरो त कार्य समितिको सदस्य पनि हो, उहाँको नाम यहाँ सम्पादकको रूपमा आइरहँदाखेरि मलाई गर्व अनुभूति भयो। त्यसै गरी साधना प्रधानलाई पनि तपाईँहरूले स्थापित गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। अब नारी सञ्चारी गृहको सन्दर्भमा भन्नुपर्दा म उपाध्यक्ष हुँदा मेरो सचिव भूमिकाजी हुनुहुन्थ्यो, अहिले सहसचिव ज्योत्सनाजी अगाडि हुनुहुन्छ। समावेशी कुरामा अलिकति समस्या पनि भएको छ। कुरा उठान गरेर मात्रै हुँदैन, त्यसलाई सार्थकता दिनका लागि पनि गाह्रो हुँदो रहेछ भन्ने म महसुस गरिरहेको छु। मेरो कार्य समितिमा दलित सदस्य हुनुहुन्छ, त्यो समावेशी किसिमले नै ल्याएको हो, तर मिटिङहरूमा उहाँको उपस्थिति नभइदिँदाखेरि अलिक गाह्रो पनि हुन्छ। अब झापा भूगोलको हिसाबले पनि अलिक टाढा टाढै पर्छ, त्यसले पनि हुनसक्छ। यस्ता कुराहरूले समावेशी बनायो समिति, तर समावेशी बनाइरहँदाखेरि उपस्थिति भएन भने त्यो मिटिङमा समस्या हुन्छ, निर्णयमा समस्या हुन्छ, अनि पछि अरूले उठाइदिने कुरा त स्वाभाविक हो। फेरि ती कुराहरू अलिक कठिन र जटिल पनि छ। दलित पत्रकार सङ्घको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, मैले यो कुरा तपाईँलाई सुनाउनका लागि पनि भने हो।
रवि किरण दाजुले गर्दा फोनिसको कार्यक्रममा नि सहभागी भइयो। धन्यवाद दाजु। आलाङ्ने तपाईँलाई बान्तावा भाषा के के आउँछ? अनि अरू
आउँछ नि
आम्नु नङदी
थुप्रै थुप्रै भन्दा पनि थोरै थोरै आउँछ, थोरै बिर्सिन्छ।
खाना निन्न तपाईँलाई नि आम्नु नङदी भनेर सोध्यो भने के भन्नुहुन्छ?
भन्यो भने के भन्नु, रवि किरण
उङनङ
रवि किरण
रवि किरण राई आम्नु पाछा खिमदुङ
अन्य पाछा
उङ पाछा।
उन पाछा होइन।
आम्नु भनेको त तपाईँ हो नि त, अनि फेरि आम्नु पाछा भनेर भयो भने त छैन नि हो।
होइन यो बोलिरहँदा चाहिँ हुने रहेछ कि
हामीसँग सङ्गत गर्नुहोस् न, हामी छँदैछौँ नि।
बोल्नु सुन्दैछ।
ल धन्यवाद दाजु है, आज यो अवसर दिलाइदिनु भएकोमा।
मलाई त्यो माथि स्वामी प्रपन्नाचार्य थियो नि काठमाडौँको कालो, उहाँले बान्ता भाषामै बोलाउनु भयो क्या, म राई भएको भनेर।
के भनेर बोलाउनु भयो?
के भन्नुभयो त्यतिखेर?
तपाईँले भेट्नुभएको हो? कति सालमा?
त्यो 64 सालमा हामी थुप्रै त्यो फिजिकल एडभेन्चर हुँदाखेरि त्यो ट्रेनिङ जाँदाखेरि अनि उहाँले के गरेँ भने चाहिँ पुरै बान्ता भाषामा होइन, केराहरू थियो, त्यो डालै नाङ्गो हो, बान्ता भाषामा बुझ्यो।
64 सालमा? ए ट्रेनिङमा?
अब जवाब फर्काउनु हुँदैन, अलिअलि चाहिँ त्यो कोक बाटो बाटो होइन, रखारा हो त्यस्तोहरू अलिअलि सिकेको, बाजेसँगै बसेको भए त जानिन्थ्यो होला हो।
त्यसो भए स्वामी प्रपन्नाचार्य पनि छक्कै पर्यो होला, के खालको राई भनेर। ल